टिभी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको
मेरो प्लान अनुसार हामी अर्को 7वटा स्टोरी खोज्छौँ अर्को वर्ष।
सुटिङको कुरा भन्दा नि त्यसमा मैले मेरो एक्टिङ देखाएको छैन कि मैले चाहिँ मेरो अब कसैको दुःख प्रेजेन्ट गरेको हो।
मैले अब धेरै मुभीहरू हेर्थेँ, कति मेल खान्थ्यो, अनि मैले चाहिँ होइन, मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो भोलि।
टिभी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ।
कस्तो हुनुभयो यो?
अभियसली होइन, म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मलाई मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो उसले सलुहरूले जुन बेच्ने भन्ने कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या, होइन? बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि, त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ। फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दा फेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदिएला है भनेर भनेको हो। तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ, यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन। यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या।
नयाँ छ।
अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्रै भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ एउटा कलाकारिताको रूपमा, राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ? कलाकारले हेर्दा है दाइ भएर होइन, दाइ भएर
हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको, आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके, करिश्माजी तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भने एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि?
फेरि पुरानो एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन, तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त।
सलिनाको।
सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेको छ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरी
चाहिँ मैले यो धेरैचोटि धेरै ठाउँमा मिडियामा बोली पनि सकेँ, जतिवटा ठाउँ गएँ होइन, यो हाम्रो यो एपिसोड 1 हजुरहरूलाई देखायौँ होइन। हामीलाई डिसाइड गर्न गाह्रो भइरहेको थियो कुन एपिसोडलाई नम्बर 1 भन्ने, कुन एपिसोडलाई नम्बर 2 भन्ने। हन्ड्रेड्सवटा केसेस थियो, त्यसबाट 7वटा कुन छान्ने होइन। एउटा सुन्यो योभन्दा दर्दनाक अर्को छ, अर्कोभन्दा दर्दनाक अर्को छ, यो सुन्यो यो बिचरा, त्यो सुन्यो त्यो बिचरा है। यो सुन्दा चाहिँ म एकदमै ब्लेस्ड रहेछु। हामीले जेलाई स्ट्रगल भन्छौँ त्यो स्ट्रगलै होइन रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
ओके, जस्तो कि तपाईँहरूले सुरु गरिदिनु भयो होइन, अब यो वेमा लानको लागि दर्शकहरू हातमा छोडिदिनु भएको छ, नम्बर सबै छोडिदिनु भयो, तर पनि तपाईँहरूले सुरुमा त गर्नुहुन्छ होला, घरिघरि हेर्छ, विचार पनि गर्नुपर्छ, रोपेर बाँच्नु पऱ्यो, कहिलेकाहीँ पानी लाउनु पऱ्यो, मल लाउनु पऱ्यो। त्यस्तै अब तपाईँहरू अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहीँबाट पनि कसरी हेर्नुहुन्छ यो कुराहरूलाई, कसरी निरन्तरता दिनुहुन्छ यो सहयोग गरिरहनु कुराहरूलाई?
हामी सबलाई प्रमोट गर्ने जति सकिन्छ होइन। यो भनेको एउटा अवेरनेस फैलाउन खोजे हामीले। जस्तै योवाला एपिसोडमा चाहिँ एउटा रेप भिक्टिम हुनुहुन्छ, उहाँको एउटा दर्दनाक कहानी, उहाँले गरेको स्ट्रगल, दुःखहरू देखाइएको छ यसमा। यसैलाई अगाडि बढाउने पिपलमा अवेरनेस फैलाउने यस्तो पनि हुन्छ है भनेर गर्ने। त्यो अब सोसियल मिडियाको मार्फत गरि नै रहन्छ हामीले उता गएर पनि।
ओके, सो अब भाद्रदेखि आउँदैछ, भदौदेखि आउँदैछ,
भदौको 2 गते अगस्त 17बाट चाहिँ हरेक सन्डे हामी यसलाई कुनै न कुनै मिडिया भनौँ जतिसक्यो बढी ओटिटी होस्, टेलिभिजन होस्, डिजिटल जुनसुकै प्लेटफर्मबाट पनि हामी भदौ 2बाट चाहिँ अगस्त 17बाट चाहिँ यसलाई हामी दर्शक सामु सुरुवात गर्दैछौँ। हामी छौँलाई चाहिँ
सुरुवात गर्दै हुनुहुन्छ, हेरिदिनु हुनको लागि दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि हेरिदिनुहोस्, महसुस गरिदिनुहोस् होइन। मलाई जतिसम्म लाग्छ हजुरहरूले ध्यान दिएर एकचोटि लाइक हेर्छु भनेर बस्नुभयो भने सबजना फ्यामिली एनी एज ग्रुपहरू बस्नुभयो भने डिसपोइन्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन।
लाग्दैन।
अनि तपाईँको अघिको निरन्तरताको क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले 7वटा एपिसोड खोजेको छौँ, हामीले 7वटा एपिसोडलाई प्रस्तुत गरिदिएको छौँ। सहयोग गर्ने नगर्ने यो अडियन्सहरूको कुरा हो होइन। कसैले धेरै सहयोग पाउनु होला, कसैले नपाउनु होला, किनभने at the end of the day मलाई यो केसले छोयो भने अरूलाई अर्को केसले छोला, कसैलाई नछोला होइन। हामीले निरन्तरता दिने भनेको मेरो प्लान अनुसार हामी अर्को 7वटा स्टोरी खोज्छौँ अर्को वर्ष। एउटा स्टोरीमा नअड्केर अरू 7जना, किनभने यति धेरै स्टोरी छ कि उहाँ 7जनालाई मात्र फोकस गरेर पनि मैले चाहिँ देख्दिनँ होइन। उहाँले अब के गर्न सक्नुहुन्छ, हामीले एउटा प्लेटफर्म दिएको छौँ, सक्सेस भए राम्रो, सक्सेस नभयो भने it's all about luck. हाम्रो भनेको निरन्तरता चाहिँ हामी छौँको सिजन 2 सिजन 3 जतिसम्म हामीले लान सक्छौँ त्यहाँ पुर्याउने चाहिँ हाम्रो सोच हो,
हरेक वर्ष एउटा सिजन ल्याउने प्लान छ हाम्रो भनौँ न।
प्लान छ हाम्रो अहिलेसम्म।
ओके, त्यो प्लानको लागि शुभकामना, विशेष विशेष शुभकामना।
Thank you,
र जुन यो हामी छौँ वान छौँ यसलाई एकदम सक्सेस होस् तपाईँहरूको यो, यसको लागि शुभकामना। Thank you so much.
धन्यवाद, thank you.
Thank you, thank you.
होइन, कति यतिसम्म नि हुँदो रहेछ मान्छेको जीवनमा। हाम्रो लाइफ त धेरै राम्रो हो के उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही भएर चाहिँ त्यो एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबेको थिएँ नि त, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो अघि बोल्न पनि, अहिले पनि गाह्रो भइरहेछ। त्यही हो, एकदम गाह्रो भएरै हो।
Okay, जस्तो कि बुबाले एक मात्र रक्सीको लागि बेच्नुभयो उहाँलाई होइन, धेरै दुःख खपेर आज यति यो स्थानमा भइसक्नु भएको छ। अरू त्यो तपाईँ जस्तो अरू पनि धेरै कुराले पेलिनु भएको महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई के छ म्यासेज तपाईँको यसको कुरा चाहिँ? तपाईँले आवाज उठाउनु भयो, तपाईँ अब केही हदसम्म अगाडि हुनुहुन्छ, केही महिलाहरू अझै पनि पछाडि हुनुहुन्छ जो दबिएर बस्नु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ तपाईँ? के छ म्यासेज?
यस्तो हो, आफ्नो मनमा केही पीडा छ भने चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नुपर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ। जति सक्दो आफू नै स्ट्रङ भएर अगाडि बढ्यो भने हाम्रो लागि धेरै नै हुनुहुन्छ भनेर।
ओके, जुन यो स्टोरी आएको छ होइन, तपाईँलाई सहयोग गर्ने भनेर सबैजनाले हामी छौँ भनेर राख्नु भएको छ, यो कतिसम्म सफल होला जस्तो लागेको छ तपाईँ आफैलाई चाहिँ?
मलाई सहयोग भन्दा पनि म अब मर्छु बाँच्छु मलाई थाहा छैन।
तपाईँको यो पहिलो नै होला भिडियो?
मेरो पहिलो होइन, मेरो चाहिँ मैले योभन्दा अगाडि नै धेरै पब्लिक अवेरनेस भिडियोहरू यस्तै डकुमेन्ट्रीहरूमै धेरै गरेको थिएँ। मैले एउटा घरेलु हिंसा भन्नेमा पनि गरेको थिएँ, त्यसमा पनि मैले कस्तो त्यो रियल स्टोरी नभए पनि बाल विवाह, शोषण, आफ्नै बाबाले रेप गरेको त्यस्तो त्यस्तो सिनहरू थियो। त्यसमा पनि मैले धेरै जस्तो यस्तै यस्तैमा गरेको थिएँ। त्यही हो।